जहाँसुकै गए पनि म यो ठाउँलाई कहिले पनि बिर्सिन सक्दिनँ। सानैदेखि यत्रै मेरो अहिले छोरी 8 वर्षकी भइन्, त्योभन्दा अझै सानैदेखि आउने जाने आउने जाने, मलाई यति प्यारो लाग्छ मलाई यो इसिबु, मेरो यो तेह्रथुम होइन। म जहाँ गए पनि, म जुनसुकै इन्टरभ्यूमा पनि जहिले पनि मलाई इन्टरभ्यूमा जहिले पनि सोद्धाखेरि तपाईँलाई घुम्न जान मन लाग्ने, तपाईँलाई कहाँ मनपर्छ भन्दाखेरि म जहिले पनि तेह्रथुम भन्छु होइन। एकदमै एकदमै मेरो प्यारो तेह्रथुम, मैले आफूले सकेको दिलो ज्यान जेसुकै गरेर भए पनि यो ठाउँमा के गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, र यो ठाउँलाई कसरी पर्यटन क्षेत्र, हाम्रो जति पनि नेपालमा बाहिरदेखि नेपाल घुम्न आउने भनेर टुरिस्टहरू जति पनि फरेनरहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ यो ठाउँसम्म हाम्रो ह्यात्रुङ झरनालाई कसरी विकास गर्ने र हाम्रो ह्यात्रुङ झरनालाई चाहिँ कसरी एउटा टार्गेट यहाँ चाहिँ आएर यो ठाउँ चाहिँ संसारकै एसियाकै ठुलो झरना छ भनेर यो ठाउँलाई कसरी चिनाउने भनेर चाहिँ म त्यो कुरामा पनि लागिरहेको छु। र अस्ति भर्खर पनि मैले एम्बुलेन्स पनि हाम्रो यहाँ हाम्रो सबै यो तेह्रथुममा हाम्रो सबै आठराईलाई सुविधा होस्, यहाँ भवितव्य जे परोस् होइन, एउटा हात काट्दाखेरि चाहिँ हतार हतार त्यो रुमाल बाँधेर चाहिँ पर जा एउटा कहाँ जाने कसरी जाने एउटा साधन खोज्नु नपरोस्, यो ठाउँमा चाहिँ कसरी के गरेर हुन्छ विकासको तर्फ लागिरहेको छु म पनि। र कसरी हुन्छ मेडिकल सामान पनि मैले अस्ति भर्खर यहाँ मैले हस्तान्तरण गरेकै थिएँ मम्मीको एउटा मम्मीलाई राखेर। र भोलिको दिनमा यो ठाउँलाई कसरी विकास गर्न सकिन्छ, हाम्रो अहिले भर्खरै अध्यक्ष हुनुभएको छ केशव भेटवाल, र हाम्रो उपाध्यक्ष हुनुहुन्छ हाम्रो मान्य गुन्य हाम्रो मेरो मामाली, सबैजना मामा भनौँ न, उहाँहरूले एकदमै लागि पर्नु भएको छ। र म मामाहरू सँगसँगै म पनि चेली, म पनि भान्जी हातेमालो गरेर यो ठाउँको लागि, यो ठाउँको विकासको लागि दिलो ज्यान लाएर म सक्दो ज्यान दिनेछु। र धेरै धेरै धन्यवाद, आज यति राम्रो कार्यक्रम भयो, सबैजनालाई धेरै धेरै धन्यवाद मामाली, सबैजना मामाहरूलाई र यति साना नानी बाबुहरूलाई तातो कपडा भयो, म एकदमै खुसी छु। र आउने दिनमा अझै पनि म के गर्न सक्छु भनेर मैले प्लानिङ गरिरहेको छु। र भोलिको दिनमा वर्षमा कति के गरेर हुन्छ, एउटा वर्षमा मैले चाहिँ एक वर्षमा मैले के गर्न सक्छु, यो ठाउँलाई के गरेर विकास गर्न सक्छु भनेर म आफ्नो मामाली सबैजना मामाहरूसँग सरसल्लाह गरिरहेको छु। र आउने दिनमा धेरै काम गर्नेछु र एलिजा फाउन्डेसनले भोलिको दिनमा धेरै काम गर्नेछ र यसै गरी आउन पाइराखौँ। Thank you so much, thank you.
TTM Online TV.
Subscribe गरिदिनुहोस्।